नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। हामीले कृषि अन्तर्गतका हरेक विधाहरूलाई र कृषि जोडिएका विषयहरूलाई, कृषि स्वास्थ्यका कुराहरू, त्यसरी रैथाने कृषिका कुराहरू, त्यसै गरी कृषि र पर्यटनका महत्त्वपूर्ण आयामलाई, कृषि वन अन्तर्गतका विषयहरूलाई र कृषि पशुपालनका विषय त छँदै नै छन्, यो विषयका कुराहरूलाई उच्च महत्त्व दिएर उठाउने प्रयास गरि नै रहेका हुन्छौँ। आजको श्रृङ्खलामा कृषि र पर्यटनका महत्त्वपूर्ण आयामलाई सँगसँगै जोड्न सकिन्छ भन्ने खालको महत्त्वपूर्ण विषयलाई सँगसँगै जोड्ने प्रयास गरेका छौँ। आज हामीसँग पर्यटनका सारथी, पर्यटन क्षेत्रका प्रवर्धक र प्रसारकर्ता विजय ढकाल हुनुहुन्छ। विशेष गरी हामीले उहाँसँग कुराकानी गर्दै गर्दा देशको यथार्थ कुरालाई आक्रोशको रूपमा पनि पोख्ने गर्नुहुन्छ र आक्रोश भन्दै गर्दा चाहिँ यहाँनिर समस्या चुनौतीका कुराहरू राख्दै गर्दा पनि तर अन्तिममा चाहिँ सम्भावना कुराहरूलाई जोड्ने नै गर्नुहुन्छ। उहाँको त्यो विशेषता पनि हो। र विशेषतः विजय ढकालले पछिल्लो समयमा गर्दै गरेका कामहरू र अहिले विश्वमै पहिलो पटक फरक खालको पर्यटनसँग प्रबन्धन गर्न लागि एउटा सो पनि उहाँहरूले ल्याउँदै हुनुहुन्छ। त्यो विषयमा पनि हामी समय रह्यो भने पक्कै पनि ल्याउनेछौँ। अर्थात् टुरीजम ट्यालेन्ट नेपाल, यो नेपालमा मात्रै नभएर विश्वमै पहिलो पटक पर्यटन प्रवर्धनको लागि गर्न लागि एउटा सो पनि हो। यसको विषयमा हामी थोर बहुत कुरा पक्कै पनि गर्नेछौँ। र कृषि र पर्यटनका महत्त्वपूर्ण आयामलाई सँगसँगै जोड्न सकिन्छ र पर्यटन क्षेत्रलाई हामीले विकास गर्ने, प्रवर्धन गर्ने, व्यवसायीकरण गर्ने गर्दै गर्दा चाहिँ कृषि उपजहरू सँगसँगै आउँछन् है। हाम्रा उपजहरूलाई सँगसँगै प्रसार गर्न सकिन्छ, व्यवसायीकरण गर्न सकिन्छ र उत्पादन र उपभोक्ता सँगसँगै जोड्ने खालको माध्यमको लागि चाहिँ पर्यटन क्षेत्र अब्बल रहन सक्छ भनेर पनि उहाँले आवाज उठाउने नै गर्नुहुन्थ्यो। आज पनि हामी यो विषयलाई उच्च महत्त्व दिएर नेपालका सबै ठाउँहरू केही न केही विशेषता बोकेका नै छन् र यसलाई प्रवर्धन गर्नको लागि सरकारी स्तरबाट प्रसार प्रचार चाहिँ कमै भयो भन्ने कुराहरू पनि आउँछन्। यो भन्दै गर्दा चाहिँ विजय ढकालको आजको टुरिज्म क्षेत्रलाई प्रवर्धन गर्ने कुराहरू र सरकारलाई समेत केही सुझाव पनि छ, नीतिगत पनि केही थप प्रयास गर्नुपर्छ भन्ने कुराहरू पनि उहाँको विगतका कुराहरूमा आउने नै गर्थ्यो। आज पनि हामी यो विषयमा खोतल खातल पक्कै पनि गर्नेछौँ। हामीले अगाडि भनिसकेका छौँ, विजय ढकाल टुरीजम प्लानेट नेपालका समेत संस्थापक अध्यक्ष हुनुहुन्छ। आज हामी उहाँसँग चाहिँ विशेष गरी कृषि र पर्यटन संवाद गर्नेछौँ। हामी ढिला नगरी उहाँलाई स्वागत गरिहाल्छौँ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु सर।
अहिले यहाँको व्यस्तता के केमा छ?
अहिले 6 महिना अगाडि हो ल कार्यक्रममा चाहिँ एटेन्ड भएको थिएँ।
करिब करिब हामी 6 महिना अगाडि यहाँसँग कुराकानी गरेका थियौँ।
तपाईँ पनि एकदम पुरै व्यस्त हुनुहुन्छ अनि म पनि यस्तै। अब जस्तै तपाईँ त्यो टिटिएन टुरीजम ट्यालेन्ट नेपालको कुरा गर्नुभयो,
त्यो अलि पछाडि जाउँला, त्यो विषय चाहिँ अलि पछाडि जाउँला हामीले।
त्यसको लागि पनि अलिकति होमवर्क गरिरहेछौँ र अन्य यस्तै दिनचर्याहरू गइरहेछ, बितिरहेछ।
तपाईँले भन्ने गर्नुहुन्छ, आक्रोश पनि पोख्नुहुन्छ, यथार्थ कुराहरूलाई ल्याउनुहुन्छ, तर अन्तिममा गएर चाहिँ सम्भावना कुराहरूलाई अलि बढी जोड्नुहुन्छ। त्यसमा दुई मात्र होइन र हामीले अहिले समृद्धका पथहरू खोज्ने क्रममा चाहिँ कृषि र पर्यटनका महत्त्वपूर्ण आयामलाई सँगसँगै जोड्न सकियो भने त्यसबाट आउने प्रतिफल अब्बल नै छ र यो नै पहिलो सारथी हो है नेपालको लागि भनेर हामीले भन्ने पनि गरेका छौँ। यो विषयलाई सँगसँगै जोड्दै गर्दा चाहिँ अलिकति सम्भाव्यतालाई सँगसँगै र सरकारले चाहिँ पर्यटनको क्षेत्रलाई चाहिँ अझै भने जस्तो चाहिँ केही सपोर्ट गर्न नसकेको यथार्थ नै हो। खासमा
सरकारबाट त पहिला पनि त्यति राम्ररी भएको होइन, अहिले पनि देखिया छैन। जहिले पनि हामी भन्छौँ, अब कुरा गर्दाखेरि जहिले पनि त्यही पर्यटन, त्यही पर्यटन, त्यही पर्यटन होइन को कुरा हामी गर्छौँ होइन।
सरकारी पक्षको कुरा त आइ नै हाल्छ,
मान्छेले सुन्दा पनि है खालि पर्यटन पर्यटन भनिरहेछ, तर वास्तविकता के छ, हाम्रो जुन एउटा प्रडक्ट साइज छ जुन नेपालमा होइन, नेपालले जुन एउटा वरदान पाएको छ, नेपालमा भएको सम्भावनाहरूलाई विश्व बजारमा लिएर जाने प्रयासमा अहिले बिस्तारै अलिकति अहिले फेरि देखिया छ। केही टिमहरू बाहिर ट्राभल गरिराख्नु भएको छ अनि उहाँहरू केही मार्केटिङ गरे हो कि जस्तो आभास भइरहेछ। परन्तु जुन यहाँको सम्भावनाको एउटा स्ट्यान्डर्ड छ नि, प्रडक्ट स्ट्यान्डर्ड जुन छ नि, त्यो अनुसार मार्केटिङ भएको छैन र उहाँहरूमा त्यो चाहिँ सोच मैले देखेको छैन। यसलाई कसरी उठाउने, कुन प्लेटफर्ममा कसरी लिएर जाने अनि कुन विषयवस्तुलाई होइन, कुन प्रडक्टलाई कहाँ लिएर जाने, त्यसको म्याचिङ मार्केट जहिले पनि मैले कुरा गर्दाखेरि उससँग मिल्दोजुल्दो बजार कहाँ छ, त्यो कहाँनिर खोज्ने, त्यो चिज चाहिँ उहाँहरूले गरेको स्पष्ट रूपमा देखिया छैन। तर पनि प्रयास चाहिँ उहाँहरूको जारी छ, देखिया छ, देखिया छ,
यसमा पनि यहाँ हाम्रो आपत्ति भएन। यहाँले पनि पटक पटक यो विषयलाई उठाउनु पनि भएको छ। समस्या अत्यन्तै छन्, चुनौती पनि छन्, तर पनि त्यहाँभित्र सम्भावना छ नै, हामीले यसरी चाहिँ लान सक्छौँ भनेर यहाँले पटक पटक भन्ने कुरा चाहिँ अझै अब्बल लाग्छ क्या मलाई पनि।
सम्भावना हो। सो तपाईँ घरमा पाहुना आउनु भएको छ, तपाईँसँग बासमती धान छ। अब बासमती धानलाई होइन चामल भएको छैन, पाहुना आउँदाखेरि कसरी के खुवाउने त भन्ने कुरा होइन, यो पहिले तयारी गर्नु पर्थ्यो कि के गर्नु पर्थ्यो कि, त्यसरी एउटा चाहिँ तपाईँसँग धान छ बासमती, तर पाहुना भोकै सुत्न सक्ने सम्भावना चाहिँ त्यो देखिरहेको। भन्नुको अर्थ मैले के भनेको एउटा चाहिँ सिम्बोलिक ल्याङ्ग्वेजमा होइन, हामीसँग पर्यटनमा कृषिमा त नेपाल त अब पहिलादेखि नै अब्बल हो होइन। यहाँको चाहिँ प्रडक्ट स्ट्यान्डर्ड पनि होइन वर्ल्डमै एकदम वेल नोन प्रडक्टहरू छन्। पहिला चियाको पनि हामी कुरा गरेका छौँ, अहिले सागहरू पनि गइरहेछ होइन। मैले सुनेअनुसार अब केही चामलहरू पनि केही गइरहेछ यहाँको लोकल प्रडक्टहरू होइन। तर यसको जुन रूपमा नेपाल आज आत्मनिर्भर हुनुपर्ने कृषिमा त्यो छैन, समग्र क्षेत्रमा छैन। र कुरो रह्यो पर्यटनको, पर्यटनमा पनि जसरी उठाउनु पर्ने, विश्व बजारमा लिएर जानुपर्ने प्रडक्टहरू होइन, सम्भावनाहरूले कुन बजारमा कसरी लिएर जानुपर्ने त्यो चाहिँ भएको छैन। मैले भन्नुपर्दा चाहिँ त्यो छैन।
तर कुनै न कुनै ठाउँमा कुनै न कुनै विशेषता छन्, यहाँले पटक पटक पनि भन्ने कुरा हो, त्यसमा पनि दुई मात्र होइन। र यस्ता चिजहरूको एउटा प्रवर्धन गर्नको लागि केही मात्रामा प्रवर्धन भएको पनि छ, हुँदै पनि छ। त्यसलाई विस्तार गर्नुपर्ने कुराहरू, प्रवर्धन गर्नुपर्ने कुराहरू छँदै नै छन्। यतातिर पनि अहिलेका तिनवटा सरकारले ध्यान दिनुपर्ने भनेर पनि यहाँले पटक पटक भन्नुहुन्छ। र यो अहिलेको स्तर, पर्यटन क्षेत्रको स्तर चाहिँ कस्तो छ नि खासमा अहिले भन्दै गर्दा हाम्रो लेभल भन्छौँ नि, स्ट्यान्डर्ड लेभल, अन्तर्राष्ट्रिय स्तरको लेभलको कुराकानी गर्दै गर्दा हाम्रो विश्व सम्पदा सूचीमा परेका धेरै चिजहरू छँदै नै छन्। यो भन्दै गर्दा हाम्रो स्तर चाहिँ कुन अवस्थामा छौँ हामी चाहिँ?
स्तर भनेपछि अब मैले भन्दाखेरि प्रडक्ट साइज र प्रडक्ट स्ट्यान्डर्ड जुन भन्ने हो नि, एडभेन्चर टुरिज्ममा जहिले पनि भन्छु होइन, साहसिक पर्यटनमा नेपालले विश्वलाई होइन, नेपाल विश्वमा अग्र स्थानमा आउँछ। त्यसै गरी धार्मिक पर्यटनमा त्यसै गरी आउँछ, प्राकृतिक पर्यटनमा त्यसै गरी आउँछ होइन। अहिले एग्रो टुरिज्मको कुरा आइरहेछ। एग्रो टुरिज्ममा पनि नेपालसँग धेरै धेरै चिज छ, जस्तो एग्रिकल्चर र टुरिज्मलाई कनेक्ट गराउने चाहिँ धेरै चिजहरू छ, प्रयास पनि अलिअलि साउन्ड भइरहेछ होइन, मिडियाहरूमा पनि आइरहेछ।
केही मात्रामा भयो, प्रयास पनि भएका छन्,
परन्तु त्यसमा के छ भने सरकारसँग न टाइम नै नभएको हो कि जस्तो नि मलाई लाग्छ कि यस्तो अब समाज सेवा, राष्ट्र सेवा होइन को लागि समय नभएको, त्यही मैले भन्नु सिम्बोलिक ल्याङ्ग्वेज हामीले चाहिँ एकैचोटि भन्न सक्, किनकि कुनै पनि चिजले या कुनै पनि विषयवस्तुले या कहीँ प्लेटफर्म पाएपछि त्यस्तो धेरै लाउड हुनुहुन्न, स्लाइटली भनिदिने हो।
टाइम भएन या यो नजर पुगेन,
हामी जस्तो धेरै अहिले अभियन्ताहरू आइराख्नु भएको छ, तर हामी त्यसरी लाउड भएर, किनकि अहिले फेरि सबभन्दा सजिलो नि आफूभन्दा ठुलोलाई गाली गर्नु छ कि, अनि स्पेसली अझ गभर्मेन्टलाई धेरै गाली गर्छन् मान्छेले होइन, नीति बनाउने मान्छेलाई होइन धेरै गाली गर्छन् मान्छेले। तर म त्यसरी गाली गर्दिनँ, उहाँहरूलाई सचेत गराइदिएँ यो चिज यस्तो छ, यसलाई यसरी गर्दाखेरि यसरी जनताले अवसर पाउनेछन्। किनकि हामी वास्तवमा भन्ने हो भने नि यसको फाइनल गोल भनेको हामीले अवसर चाहिएको छ नेपालमा, मास अपर्च्युनिटी चाहिएको छ होइन। पहिला मैले 20 लाख 20 लाख भन्थेँ, लगभग 2014, 15, 16 ताकामा 20 लाख अवसर चाहिएको छ। तर आजको रेसियो हेर्ने हो भने त्यो टाइममा एभरेज दिनमा चाहिँ 1000-1500 युवाहरू पलायन हुन्थ्यो भने आज एभरेज 3500 युवाहरू पलायन भइरहेछ। त्यसको रेसियो, प्रडक्सन रेसियो चाहिँ घटेको छ, तर माइग्रेसन रेसियो चाहिँ एकदमै बढेको छ।
बढेको छ,
त्यसले गर्दाखेरि नेपालको अब आउने जेनेरेसनलाई होइन, जेनेरेसन टु जेनेरेसनलाई होइन, यो पुस्ताहरूलाई नि कसरी नेपालमा एउटा सपना बाँड्ने, एउटा ड्रिम दिने, त्यसको लागि एउटा चाहिँ ठुलो प्लेटफर्म भनेको के छ त नेपालमा? पर्यटन छ, कृषि छ होइन।
कृषि छ,
अनि त्यसपछि नेपाल हाइड्रोमा पनि आफै पनि एकदमै प्रसिद्ध छ विश्वमा होइन। हाइड्रोमा गर्ने लगानीकर्ताहरू प्रत्यक्ष काम गरिराख्नु भएको छ, तर हाइड्रोमा काम गर्नेहरू आफ्नो जुन डाइरेक्ट इन्भेस्टरहरू छ नि, उनीहरू दायाँ बायाँ हेर्दैन कुनै पनि क्षेत्रमा। इभन हाइड्रोमा मात्र होइन, कुनै पनि कर्पोरेट हाउसको मान्छेहरू नि ऊ आफ्नो कर्पोरेट हाउसलाई बचाउन चाहन्छ, आफ्नो चाहिँ जुन साख छ नि, उसको चाहिँ कामको साख छ नि या उत्पादनको साख छ नि, त्यो साखलाई बचाउन चाहन्छ। भनेपछि हामीले अहिले अब त्यो क्षेत्रमा जानुभन्दा नि कृषि र किन why टुरिज्म ट्यालेन्ट नेपाल किन चाहियो यसलाई होइन, नेपालको कृषि र पर्यटनको प्रवर्धन तथा व्यवस्थापनको लागि र यसले दिने एउटा मास परिणाम, एउटा ठुलो परिणाम, एउटा मास अपर्च्युनिटी क्रिएट गर्ने जुन एउटा रिजल्ट आउने सम्भावना देखिएको छ नि, त्यसकारण यसलाई चाहिँ युथहरूलाई कमसेकम एउटा ड्रिम त दिउँ न हामीले होइन। नेपालमा पनि केही हुनसक्छ, किनकि आजको मितिमा जहिले पनि मैले 2012-13देखि भनिरहेको छु होइन, 13-14 वर्ष हुन पाएको छैन, मान्छेले पासपोर्ट बनाइरहेछ, एज बढाएर त्यो टाइममा गर्थ्यो। अहिले त्यो चाहिँ कम छ होइन, अहिले सबै सिस्टममा गइसकेको छ अनि खालि विदेश जान सोचिरहेछन्। तर अहिले पनि तपाईँ जहाँ पनि जानुहोस्, इभेन कहिलेकाहीँ तपाईँ बसमा ट्राभल गर्नुहोस्, त्यो बसमा 50जना मान्छे छ, यदि ट्राभल गरिरहेछ तपाईँसँग भने कमसेकम 50जनामा 40जना चाहिँ विदेशकै कुरा गरिरहेको हुन्छ, स्वदेशको कुरा गर्ने म भेटाउँदिनँ र 10जना न्युट्रल हुन्छ।
भनेपछि त्यो वातावरण नै नभएर हो स्वदेशमा सम्भावना छ भन्ने कुराहरू म पनि यो कुरालाई निहाल्ने गर्छु। चिया पसलहरूमा कहिलेकाहीँ यसो साइडमा कफी गफ गर्दै गर्दा पनि त्यस्तै खालका कुराहरू मात्रै आउने र छोराछोरीलाई अथवा साथीभाइहरू बाहिर गएका कुराहरू मात्रै, सेटल हुँदै गरेका कुराहरू मात्रै बढी गर्ने खालको अवस्था देखिन्छ कि यो चाहिँ यस्तै खालको माहौल बनाइएको छ कि अथवा चाहिँ यो यस्तै यस्तै अवस्थै छ अहिले चाहिँ?
होइन, एउटा चाहिँ टाइम थियो, मलाई लगभग लगभग आभास छ यो 2010को आसपासको टाइम हुनुपर्छ होइन। होइन, विदेश यी युवाहरू जाँदैछन्, यिनीहरूले पैसा कमाएर पठाउँछन्, यहाँ पठाएपछि देश चल्छ भन्ने एउटा त्यो सोच थियो होइन। माथिदेखि तलसम्म, एउटा घरदेखि भनौँ न सिंहदरबारसम्म एउटा सोच थियो कि युवाहरूले पैसा कमाएर पठाएन भने कसरी यो देश चल्छ भनेर होइन। तर कुनै पनि चिज होइन त्यो अति हुनुहुन्न कुनै पनि चिजमा। जस्तै माइग्रेसन भइरहेछ नि, एक्सट्रिम रेट अफ माइग्रेसन छ कि आजको मितिमा। त्यो माइग्रेसन भनेको त यो प्रकृतिकै एउटा nature of rules of nature होइन। यो त अब तपाईँको आज नेपालमा यहाँ काठमाडौँमा या नेपालमा चाहिँ चिसो छ भने कुनै ठाउँमा गर्मी भइरहेछ होइन, भोलि त्यो ठाउँमा चिसो हुन्छ, यहाँ गर्मी हुन्छ, कहीँ गर्मीको चराहरू अहिले चिसो ठाउँमा आउँछ होइन, रसाको चराहरू यहाँ टाइमली आउँछ, त्यो माइग्रेट भएर आएको माइग्रेसन कुनै त्यो क्लाइमेट कहीँ एक्सट्रिम कोल्ड भएपछि त्यो माइग्रेट हुन्छन्। भनेपछि मनुष्य पनि एक ठाउँबाट अर्को ठाउँमा सर्ने भनेको यो प्रकृतिको नियमलाई नै मान्नुपर्छ
त्यो चाहिँ जस्तो जस्तो यहाँले भन्दै गर्दा त्यो चाहिँ एउटा सामान्य कुरा भयो, तर अत्याधिक मात्रामा चाहिँ अहिले त्यो खालको अवस्था भयो,
हो। अत्यधिक जब एक्सट्रिम रेट भयो, अति भएपछि खति हुन्छ भन्छ नि बुढापाकाले, हाम्रा पूर्वजहरूले होइन, अति भएपछि कति हुन्छ। म यार फेरि म त्यो ठाउँमा पुगिसकेँ, त्यही भइरहेको छ।
त्यही नै भइराखेको छ, त्यही भइराखेको छ।
अघि तपाईँ भन्नुभएको थियो यो अति भइसकेको छ नेपालमा, जुन रेसियो अफ माइग्रेसन छ नि त्यो चाहिँ एकदमै एक्सट्रिम रेटमा गइसकेको छ। यसलाई ब्यालेन्समा लिएर आउनको लागि चाहिँ के गर्नुपर्छ भने
अब तपाईँ हामी जस्ता युवाहरूले एउटा सकारात्मक सन्देश त दिइराखेका छौँ, तर पनि राज्यले भने जस्तो अभिभावकत्व गर्न नसक्दा चाहिँ समस्या भइराखेको छ कि टुरिज्म क्षेत्रमा लाग्नेहरू, कृषि क्षेत्रमा लाग्नेहरूको नैराश्यता छ, टिक्न चाहिँ कहिलेसम्म टिक्ने, के को लागि टिक्ने भन्ने खालको कुराहरू पनि गुनासोको रूपमा आउन थालेको छ कि अब यसलाई चाहिँ राज्यले वास्तवमा चाहिँ कृषि र पर्यटनलाई सँगसँगै जोगाउनको लागि चाहिँ के चाहिँ गरिदिए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
विकराल समस्या छ। मन्दी यति चरम होइन लेभलमा पुगिसकेको छ, अवस्थामा पुगिसकेको छ, त्यहाँनिर पुगिसकेको छ मन्दी होइन। आज म केही सेक्टरको स्पेसली कन्स्ट्रक्सन लाइनको त्यस्तो निर्माण कम्पनीहरू हेर्छु, म ठाउँ ठाउँमा जान्छु हेर्छु। म 5 वर्ष 6 वर्ष अगाडि 2019 अगाडि त्यो फ्याक्ट्री कस्तो थियो र आज जाँदाखेरि आजको 15 दिन अगाडि गएर भिजिट गर्दाखेरि त्यो फ्याक्ट्री कस्तो छ, त्यसको होइन भनौँ न प्रडक्सन उसमा चाहिँ कति मान्छे त्यहाँ उसले एङ्गेज गराएको थियो, त्यो कम्पनीले कति मान्छे राखेको थियो। मानौँ त्यसले 5000 मान्छे त्यहाँ एङ्गेज थियो भने नि आज त्यहाँ 500 मान्छे पनि छैन, 500 मान्छे छैन। ऊ हप्ताको एभरेज 24 सिफ्ट नचले पनि 21 7 21 सरी 21 सिफ्ट नचले पनि एभरेज ऊ 18 सिफ्ट चलाएको हुन्थ्यो, 18 सिफ्ट चलाएको हुन्थ्यो। तर आजको मितिमा होइन त्यो कम्पनीहरू 3 सिफ्ट पनि चलेको छैन भने कहाँ गयो? एउटा मात्र होइन, एउटा मात्र भए त्यसको केही इन्टरनल होइन मेकानिजममा केही होला, तलमाथि होला भनेर ratio of whole production specially चाहिँ प्रडक्सन कम्पनी तपाईँको कन्स्ट्रक्सन लाइनको र सँगसँगै खाद्यान्नमा पनि तपाईँको नेपालमा अहिले राम्ररी हेर्ने हो भने सबभन्दा नभई नहुने त खाना त चाहियो हामीलाई, सिम्पली 3 टाइम खाइरहेको थियो, 2 टाइम त खान्छौँ। तपाईँको खाद्यान्नमा पनि लगभग 40 to 50% तपाईँको सेल्स घटेको छ। त्यो होलमा भनेको, यसको युनिभर्सै भनेको, यसको मार्केटको युनिभर्सको एउटा चाहिँ मैले चाहिँ रेसियोमा मैले भनेको तपाईँको 10 to 20% construction लाइनको छ। लग्जरियस प्रडक्ट्समा पनि लगभग 10 to 20%मा छ। एभरेज 80% माइनसमै गइसकेको छ। आज बेरोजगारी यो लिमिट क्रस गरिसकेको छ। तपाईँ अहिले गएर हेर्नुहोस् युवाहरूमा के कस्तो छ। प्राय यस्तो गर्नको लागि त बसमा हिँड्नुपर्छ कि पैदल हिँड्नुपर्छ, 5-10 10 मिनट वाकिङ गर्नुपर्छ, त्यस्तो सबै त्यो ल्याङ्ग्वेजहरू भेटिरहेको हुन्छ।
भेटिन्छ भेटिन्छ।
भने यी युवाहरूलाई यहाँ चाहिँ एउटा ड्रिम डिस्ट्रिब्युट गर्नको लागि के गर्ने हो त, कसो होला? मैले त 15-16 वर्ष भइसक्यो, 16-17 भइसक्यो यो अभियानमा लागेको। अब केही चिज गर्नु पर्यो जुन कि एउटा क्षेत्रमा एउटा सहरमा मात्र सीमित नभएर नेपालको अहिलेको 77वटा जिल्ला छ, 77वटै जिल्लामा केही न केही एउटा चाहिँ ड्रिम डिस्ट्रिब्युट गर्नु पर्यो। Not dream distribute only,
यसलाई चाहिँ अब स्वदेशमा भएका सम्भावनाका सम्भागहरूलाई साँच्चीकै एउटा अभियान स्वरूप नै अगाडि बढाउनु पर्यो है।
त्यसलाई एक्टिभ गर्नु पर्यो, अगाडि बढाउनु पर्यो। र अब अभियान
त्यो पनि राज्यका निकायहरूलाई सँगसँगै हातेमालो गराउँदै
हात कहाँ राज्य चाहिन्छ, राज्य चाहिन्छ, किनकि उहाँहरू सिस्टममा उहाँहरू हुनुहुन्छ, सिस्टममा उहाँहरू नभइकन यो सम्भव छैन। उहाँहरू चाहिन्छ र सँगसँगै अन्य सङ्घ संस्थाहरूसँग सहकार्य गरेर जानुपर्छ। एक्लै त यहाँ रामले पनि केही गर्न सक्नु भएन, उहाँलाई हनुमान चाहियो, उहाँलाई हनुमान चाहियो, उहाँलाई हनुमानलाई पनि आफ्नो सबै दूतहरू चाहिन्छ। त्यसै गरी यति ठुलो चाहिँ उसमा चाहिँ अभियानमा या यस्तो कार्यक्रमहरू बनाउँदाखेरि त धेरै ठुलो टिम चाहिन्छ, सबैको सहकार्य चाहिन्छ, त्यो पनि सकारात्मक सहकार्य, किनकि वान टिम वान ड्रिम भन्छ नि।
सबैको सपोर्ट र सहकार्य चाहिन्छ,
एउटा टिम बनिसकेपछि त्यसको एउटा ड्रिम भएपछि नि त्यो कहिले पनि फेल हुँदैन। तर टिम बनायो तर ड्रिम चाहिँ म्याच गरेन र एउटै ड्रिम भएन भने पनि त्यो त फेरि के भन्छ, एउटा तराईमा उखान छ, ढेर जोगी कुटिया उजाड, होइन? भन्नुको अर्थ एउटा कुटीमा, एउटा चाहिँ मठमा, एउटा कुटीमा, एउटा मन्दिरमा धेरै जोगी भयो भने र त्यसको विचारहरू मिलेन भने नि त्यो मठ, त्यो कुटीको कुनै अर्थ हुँदैन, त्यसलाई सत्यानाश गरिदिन्छ।
अर्थ हुँदैन। अब यहाँसँगको बसाइमा पटक पटक मैले कृषिलाई सँगसँगै जोड्छु नै, यहाँले पनि पटक पटक यो विषयलाई उच्च महत्त्व दिनु नै हुन्छ। कृषि अन्तर्गतका पाटाहरूलाई पर्यटनसँग जोड्न सक्ने आयामहरू छन्। यो स्थानीय उपजसँग, रैथाने बालीसँगको मात्रै नभएर चाहिँ हाम्रा अरू चिजहरू पनि छन्, जहाँ पर्यटक त्यहाँ चाहिँ त्यहीँको कृषि उपज यो आवश्यक पनि छ। यो भन्दै गर्दा अब कृषि र पर्यटनलाई सँगै जोडेर नै हाम्रो भने जस्तो समृद्ध चाहिँ सम्भव छ र कृषि र पर्यटनलाई सँगै जोडियो भने हामीले भने जस्तो समृद्ध चाहिँ बल्ल आर्जन गर्न सक्छौँ है। यो त यहाँको यो कुरामा त आपत्ति नै भएन कहिले पनि,
कहिले पनि हुँदैन, त्यो गर्नु पनि भएन, त्यो गर्नु पनि भएन, होइन? किसानहरू आफै पीडामा हुनुहुन्छ उहाँहरू, म सायद मलाई सन्चो नभएर घाँटी घ्यार घ्यार गरिरहेछ, सन्चो छैन। किसानहरू आफै पीडामा हुनुहुन्छ, होइन? उहाँहरूको पीडा कसरी हामीले लिने हो, उहाँहरूको समस्यालाई कसरी समाधान गर्ने हो, त्यो चाहिँ उहाँको आजको मितिमा सम्झिनु इलाममा उत्पादन भएको या ताप्लेजुङमा उत्पादन भएको जुन बाली छ, त्यो बाली काठमाडौँ ल्याउँदाखेरि नि त्यहाँ किसानलेसँग पनि न्याय भएको छैन, यहाँ उपभोक्तासँग पनि न्याय भएको छैन, होइन?
पक्कै पनि पक्कै पनि।
त्यो तपाईँको त्यो डिस्ट्रिब्युसन नेटवर्क जुन छ नि, त्यो लेयर्स बढ्ने बित्तिकै त्यो रेट चाहिँ एकदमै एक्सट्रिम रेटमा बढिरहेछ।
बजारको चेन्ज
यानि कि 10 रुपियाँको यहाँ 50 रुपियाँ परिरहेछ, या त्यहाँ 5 रुपियाँ छ भने यहाँ 25 रुपियाँ, 20 रुपियाँ, 25 रुपियाँ, 30 रुपियाँ हेरी हेरिकन त्यो कुन टाइममा ताक प्रतिबारी न त गोदामे भन्छ नि, पाए 5को 50 लिने हो, होइन? जनतालाई थाहा भयो भने 5को 25 20 त मिनिमम लिन्छन्, 20 मिनिमम लिन्छन् कि यहीँ तपाईँको भीमफेदीको तरकारी यहाँ त्यहाँ 10 रुपियाँ जब जुन बेला बन्दा हुन्छ त्यतिखेर एभरेज 40 रुपियाँ हुन्छ, यहाँ 40देखि 50 रुपियाँ यहीँ भीमफेदीमा म भने ताप्लेजुङको कुरा गरिरहेको छु। भनेपछि त्यहाँ चाहिँ यदि तपाईँको इलाममा टुरिस्टहरू जाँदाखेरि नि, होइन, 100% त्यहीँको रैथाने बाली नै प्रयोग हुन्छ, त्यहीँको रैथाने। सम्झिनु आज 10,000 टुरिस्ट इलाम गइरहेछ, भोलि 2 लाख इलाम गएपछि त्यहाँको बाली यहाँ त आउनै पर्दैन, यहाँ आउनै पर्दैन। न त त्यहाँको किसान ठगिन्छ, होइन, न त यहाँको उपभोक्ता ठगिन्छ, होइन, अटोमेटिक खपत हुन्छ।
अटोमेटिक खपत भइराखेको हुन्छ।
र यो सम्भव छ, 100% सम्भव छ। मैले देखेको छु प्र्याक्टिकली। म जहिले पनि थाइल्यान्डको नाम लिन्छु, जहिले पनि थाइल्यान्ड भन्छु। थाइल्यान्डमा चाहिँ यी किसानहरू गरिरहेछन्, तर थाइल्यान्ड बाहेक पनि धेरै देशहरूले गरिरहेछ, इभन फ्रान्समै गरिरहेछ। फ्रान्स आज वर्ल्डको लिडर चाहिँ टुरिज्म डेस्टिनेसन हो, वर्ल्डको फर्स्टमा फ्रान्स आउँछ भने त्यहाँ फ्रेन्च गभर्मेन्टले त्यहाँको चाहिँ तपाईँको जति पनि लोकल प्रडक्सन छ नि एग्रिकल्चर सेक्टरको सब बढी से बढी त्यहीँ खपत हुन्छ। त्यो म गाउँ गाउँमा त्यहाँ म पुग्न त पुगेको छैन फ्रान्समा, तर त्यहाँको गाउँ गाउँ हेरिरहेको हुन्छु म फ्रान्सको, उनीहरूले के त्यहाँको किसानहरू के गरिरहेछ, कसो उनीहरूको सेल्स भइरहेछ भनेर त्यो चिज भयो। जस्तै अमेरिकामा पनि त्यो चिज भएर, अमेरिका त धेरै ठुलो हो, हामीभन्दा लगभग 60-65 गुणा बढी ठुलो देश, तर उसको पनि एक ठाउँबाट अर्को ठाउँमा ट्रेनमा लिएर जाँदाखेरि, गुड्स क्यारियर ट्रेनमा लिएर जाँदाखेरि यदि त्यो किसानको खेतमा $5 पर्छ भने बजारमा जाँदाखेरि म्याक्सिमम् $7 पर्छ तपाईँको, म्याक्सिमम् उपभोक्ताले लिँदाखेरि $7 पर्छ, $6 पर्छ। त्यहाँको गभर्मेन्टले त्यसरी सिस्टम बनाएको छ। र फेरि तिनीहरूको यस्तो अनलाइन सिस्टम हुन्छ, किसानले कुन रेटमा बेच्यो त यो माल, कुन रेटमा बेच्यो अटोमेटिक त्यो चाहिँ उपभोक्तालाई थाहा हुन्छ यदि चाह्यो भने, यो कुन किसानको खेतबाट आएको हो र उसले कुन रेटमा बेचिया छ र कति लेयर्समा डिस्ट्रिब्युसन नेटवर्क छ र मलाई कति पर्यो, म कति ठगेँ या कति एकदम एक्चुअल रेटमा मैले मार्जिन दिएर मैले खाइरहेको छु भन्ने चाहिँ तिनीहरूलाई थाहा हुन्छ।
छु सही।
अहिले त्यो त्यहाँको सरकारहरू त्यसरी हेरिरहेछ, यहाँ त त्यो सम्भव छैन, अहिले गर्न दिँदैनन्,
यहाँ बजार छ तर बजारीकरण, सही बजारीकरण नहुँदा चाहिँ समस्या आइरहेको छ।
धेरै ठुलो समस्या छ।
यो समस्या हामीले उठाएको पनि 1.5 दशकभन्दा बढी भइसकेको छ। यो जिउका तिउँ जस्तै देखिन्छ कि उस्तै खालको देखिन्छ। अब हामी अन्त्यमध्ये खण्डमा पनि छौँ।
हजुर,
यहाँसँग कुराकानी गर्दै गर्दा आजको विषय यो पनि नेपालमै मात्रै नभएर विश्वमै पहिलो पटक टुरिज्म ट्यालेन्ट नेपाल TTN
TTN, why TTN?
वास्तवमा किन जन्मियो?
किन TTN? Why टुरिज्म ट्यालेन्ट नेपाल? अरू चिज किन होइन? टुरिज्म ट्यालेन्ट नेपाल हामीले यो परिकल्पना गरेको 2018मा हो। 2018बाट 2019 जाँदा जाँदै हामीले एउटा खाका तयारी गऱ्यौँ होइन। हामी पनि त्यस्तो यसको कुनै ज्ञाता होइन होइन, हामीलाई त्यति थाहा छैन। हामीमा एउटा भावना छ होइन, केही गर्नुपर्छ है समाजलाई, केही कन्ट्रिब्युट गर्नुपर्छ, गरिराख्नुपर्छ, केही गर्नुपर्छ।
प्रोत्साहन गरिराख्नुपर्छ भन्ने कुरा हो।
अनि त्यतिखेर नै 2018देखि 2019सम्ममा हामीले यसको खाका तयारी गरेका थियौँ यो गर्ने भनेर। र मेरा साथीहरू टिमहरू हुनुहुन्छ होइन, उहाँहरूले सबै मैले जिम्मा दिन्थेँ यो विषयवस्तुमा यसरी गरौँ भनेर। अनि सब 5-7 जना 10 जनाको टिम थियो, उहाँहरूले सबै खाका तयारी गर्नुभएको थियो। त्यो डकुमेन्ट अहिले पनि छ मसँग। तर त्यतिखेर के भयो भने कोरोना आयो। कोरोना आउने बित्तिकै सबै प्यासिभ भयो होइन, 100% सबै चाहिँ त्यो प्यासिभै भयो। त्यो प्यासिभ भइसकेपछि तपाईँको अब हामीले सोच्नै सकेनौँ अब केही चिज गर्न सक्छौँ। स्पेसली अब सबै मन्दी, अब मलाई पहिल्यै थाहा छ कि अब मन्दी सुरु हुन्छ, किनकि म मेरो लाइफ यति एक्टिभ होइन, या सोसली होस् या प्रोफेसनली होस्, त्यसलाई कसरी म्यानेज गरेर लिएर जाने होइन, किनकि म मेरो जीवन पनि चलाउनु पर्यो, सामाजिक काम पनि गर्नु पर्यो होइन। अनि यति एक्टिभ मान्छे त्यो प्यासिभ भएपछि नि मलाई थाहा भयो कि अब चाहिँ गाह्रो हुन्छ है विश्वलाई, नेपाललाई मात्र होइन, नेपाल भनेको त साधारण एउटा भयो, विश्वलाई नै गाह्रो हुन्छ। अनि त्यसपछि म यो मनमा सोचेर मात्र राख्दिनँ, म लेख्छु पनि, तर म बडा बडा ठुल्ठुलो चाहिँ म आर्टिकल्सहरू म लेख्दिनँ, त्यति म्यागजिनहरूलाई गएर फलो गर्न सक्दिनँ। अब कोही इन्ट्रेस्टेड भयो भने म दिन्छु, नभए अब ठिकै छ भनेर म A to Z यो टाइममा यसरी यो लेभलमा जान्छ यो देश हाम्रो भने मैले लेखिरहेको छु। सायद त्यो तपाईँले पनि देखिराख्नु भएको छ।
यहाँले भनेको मिल्या छ, मिल्या छ
तपाईँसँगको मेरो सङ्गत लगभग 2016देखिको तपाईँको रेडियोको जुन कार्यक्रम थियो त्यो बेलादेखि अहिलेसम्म, र म यति भन्ने आँट आउँदैन मलाई, यति बोल्ने आँट आउँदैन यदि म लेख्दिनँ, किनकि मलाई थाहा छ बिजनेस अब बिस्तारै बिस्तारै घट्छ घट्छ भने। तर एक दुईवटा के भयो भने हामीले कोरोनाबाट जुन असर पऱ्यो त्योभन्दा बाहेक पनि केही इन्टरनेसनल यो तपाईँको पोलिटिकल माहौलले गर्दाखेरि, जस्तै रसिया र युक्रेनको वार, अहिले इजरायल र इरान र गल्फको अलिकति चाहिँ समस्याले गर्दाखेरि यो भइरहेछ। तर केही विश्वका देशहरू जस्तै हाम्रो छिमेकी भारतमै यसको इफेक्ट धेरै देखिएको छैन, किनकि भारतको सरकार कस्तो छ भने पब्लिक ओरिएन्टेड गभर्मेन्ट। भारतको सरकार सिधा आफ्नो पब्लिक बाहेक अरू चिज सोच्दैन आजको मितिमा। अहिले हामीले हेर्दाखेरि हाम्रो जुन एउटा अनुभवले जुन देखाइरहेछ त्यो अरू देशमा नि होला, तर नजिक हाम्रो भारत भएकोले मैले भारतको हेरेँ। अहिले रिसेन्टली म थाइल्यान्ड गएर आएको, सायद पोहोर कि कहिले गएर आएको थाइल्यान्ड, म त्यहाँको पर्यटन देखेर पनि तीन छक्क परेँ, टुरिस्टै छैन त्यहाँ। जबकि जुन आइल्यान्डमा यदि त्यहाँको फर इक्जाम्पल 10,000 तपाईँको त्यहाँको जनसङ्ख्या छ भने त्यहाँ एभरेज 5 लाख टुरिस्ट हुन्छ त्यो आइल्यान्डमा। त्यहाँको लोकल पब्लिक 10,000 छ, तर 5 लाख टुरिस्ट, जहिले पनि 5 लाख टुरिस्ट हुन्छ त्यहाँ, त्यस्तो थियो। र आजको मितिमा त्यहाँ म जाँदाखेरि यदि त्यहाँको जनसङ्ख्या 10,000 छ भने मैले 100वटा पनि टुरिस्ट भेटाइनँ त्यहाँको 5 स्टार होटलहरूलाई, अरू होटलमा विश्वव्यापी परेको छ।
भनेपछि त्यो असर चाहिँ विश्वव्यापी रूपमा परेको छ। विजय सर, हामी कुराकानीको अन्तिम खण्डमा छौँ। हामीले समय दिनुभयो, हामीसँग समय अभावको कारणले गर्दा यहाँ कुराकानी यहीँ टुङ्ग्याउन चाहन्छौँ। यहाँप्रति फेरि पनि कृतज्ञ छौँ र TTN बारेमा हामी थप कुराकानी अर्को श्रृङ्खलामा फेरि पनि गरौँला भन्दै यहाँप्रति फेरि पनि कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ।
हस्, नमस्ते, धन्यवाद।
नमस्कार। हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीसँग विजय ढकाल हुनुहुन्थ्यो। अहिले विशेषतः उहाँहरूले टुरीजम प्लानेट नेपालसँगै चाहिँ टुरीजम ट्यालेन्ट नेपाल पनि पहिलो सो, यो पनि पर्यटन प्रवर्धनको लागि गर्न लागेको एउटा सो, कृषि र पर्यटनको लागि गर्न लागेको यो सोको विषयमा पनि हामी कुराकानी गर्दै थियौँ।
पर्यटन तथा कृषि प्रवर्धन।
कृषि र पर्यटनका महत्त्वपूर्ण आयामलाई सँगसँगै जोड्न पर्छ र किसानलाई सँगसँगै लगियो भने चाहिँ त्यसबाट दिने प्रतिफल, उपलब्धि र किसानको स्तरलाई उकासियो भने मात्रै हामी सबल र समृद्ध बन्न सक्छौँ, समृद्ध हुन सक्छौँ भन्ने लगायतका विषयमा हामी सन्देश पनि प्रवाह गर्दै थियौँ। उहाँको अनुभवलाई साट्ने प्रयास पनि गरेका थियौँ। कुराकानीमा जुट्नुभएका उहाँलाई फेरि पनि आभार भन्न चाहन्छु भन्दै यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू छन्, कार्यक्रमप्रति पनि यहाँहरूका गुनासा रहे भने यहाँहरूले सिधा हटलाइन नम्बर 9851097192, 9851097192मा टेलिफोन अथवा एसएमएस गरेर आफ्ना कुराहरू लेख्न सक्नुहुन्छ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासाहरूलाई हामी सम्बन्धित विज्ञसम्म पुर्याइदिने अथवा निकायसम्म पुर्याइदिने काममा प्रतिबद्ध भएर नै लागेका छौँ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।